हेलो, नमस्ते, नमस्कार सबैजनामा। म Rajan Yadav, chemistry tutor from Clampbook Academy. आज म तपाईहरूलाई एउटा क्वेसन लिएर आएको छु। यो question is very much important. तपाईहरूलाई एनएबी पोइन्ट अफ भ्यूदेखि लिएर आइओईमा सोध्न सक्ने एउटा प्रोभाबल क्वेसन मध्येको एउटा क्वेसन रहेको छ। हेरौँ क्वेसन के सोधेको छ। Which one of the following alcohol reacts faster in esterification reaction? कुन रिएक्सन अरे बाबु नानी? इस्टरिफिकेसन। इस्टर भन्ने बित्तिकै हजुरहरूको दिमागमा के कुरा आउनुपर्ने हो थाहा छ बाबु? इस्टरिफिकेसन भन्ने बित्तिकै फ्रुटी स्मेल आउनुपर्ने। कुन स्मेल अरे सर? Fruity smell. के हो यो फ्रुटी स्मेल भन्ने अहिले तिमीहरूको दिमागमा आउँछ के? फ्रुटी स्मेल भनेको फ्रुटहरूमा हुने smell, that is esterification. So esterification reaction हुन्छ कसरी, त्यो कुरा पहिला पढौँ। यो कुरा तपाईँहरूले प्लस टूमा घोक्नु भएको होला, आज ट्रस्ट गर तपाईँहरूले केही घोक्नु पर्दैन। सो इस्टरिफिकेसन रिएक्सन भनेको जब अल्कोहल, के अरे बाबु नानी? Alcohol. Suppose in case this is alcohol, अल्कोहलले केसँग रिएक्सन गर्नु पर्यो? कार्बोजाइलिक एसिड। कुन एसिडसँग अरे बाबु हो? Carboxylic acid. मैले कार्बोजाइलिक एसिड बनाएँ, के बनाएँ? बनाउनु भयो sir, I made carboxylic acid OH। What is this अरे बाबु नानी? This is carboxylic acid, RC double bond O OH। योसँग reaction गर्यो भने के को प्रेजेन्समा यहाँ के डेभलप हुनु पर्यो अरे बाबु? पानी निस्किनु पर्यो। यो पानी जुन छ नि त्यो वाटरलाई सोच्ने केही हुनु पर्यो कि परेन? पर्यो। त्यसलाई हामी के भन्छौँ? Dehydrating agent. So we can use conc H2SO4 which will be using as dehydrating agent. कुन एजेन्ट अरे बाबु? Dehydrating agent. अब केही गर्नु छैन, के गर्नु छ अरे बाबु? मात्र पानी निकाल्नु छ। पानी कसरी निकाल्ने त? हेर, कोही कोही स्टुडेन्ट मिस्टेक गर्छन्, यहाँबाट OH निकालिदिन्छन्, यहाँबाट H निकालिदिन्छन्, अनि भन्छ ए सर, ए मास्टर, म त कार्बोजाइलिक एसिड इस्टर बनाएँ, कार्बोजाइलिक एसिडबाट RC double bond O OR बनाइदिन्छ यसरी। No, this is wrong. ए बाबु, ए नानी, इस्टरिफिकेसन रिएक्सनमा जहिले पनि ROH जुन छ नि यहाँबाट H निकाल्नु पर्ने हुन्छ। कहाँबाट अरे बाबु? अल्कोहलबाट। अल्कोहलबाट के निकाल्नु पर्यो? H। यो के होला? अल्कोहलबाट जब हामी H निकाल्छौँ नि त त्यो बेलामा अल्कोहल के को जस्तो बिहेभ गर्नु पर्यो? It must behave as acid. किनकि एरेनियस एसिड भनेको अर्थ के हो कि जुनसुकै कम्पाउन्ड यदि त्यसले पानीमा H plus ion release गरेको छ भने that is के अरे बाबु? एसिड। सो यो बेलामा alcohol will be behaving as acid. यहाँबाट होइन, हामीले अल्कोहलबाट H निकाल्ने र यताबाट के निकाल्नु पर्यो? कार्बोजाइलिक एसिडबाट OH निकाल्नु पर्यो र यहाँबाट के निस्किन्छ? पानी। पानी बाहिर फालिसकेपछि के फर्म हुन्छ? R form हुन्छ, C form हुन्छ, डबल बोन्ड O form हुन्छ र के फर्म हुन्छ? OR form हुन्छ। So this is known as के? इस्टर। यसको नाम के अरे बाबु नानी? इस्टर भयो। अब हेर्ने है कुरा के हेर्ने भने क्वेसनमा इस्टरिफिकेसन रिएक्सनमा कसले सबभन्दा फास्ट रिएक्ट गर्छ भन्नेको हो। हेर, सबबाट के गरिदेऊ? H plus हटाइदेऊ। के हटाउने अरे बाबु नानी? सबबाट H plus हटाऊ। यसबाट H plus हटाउँदा के होला? यता माइनस फर्म होला। एबाट हटाउँदा के होला? यहाँ माइनस फर्म होला। एबाट हटाउँदा कहाँ फर्म होला माइनस अरे बाबु? थर्ड नम्बरमा माइनस फर्म होला। सबमा के फर्म हुँदैछ? Minus minus. ए मूर्ख बालक बालिकाहरू, यही माइनसको नाम हो कार्बो अनायन। के भन्छ अरे बाबु? कार्बो एनायन। सो फर्स्टवाला केसमा के फर्म भयो? RCH2O को माथि यहाँ माइनस, this is के फर्स्ट नम्बरवाला। सेकेन्डवालामा के भयो? R2CHO minus. Third नम्बरमा के फर्म भयो अरे बाबु नानी? R3CO minus. अब हेर ए बाबु ए नानी, यो अलरेडी यसमा इलेक्ट्रोन छ। के छ अरे बाबु? इलेक्ट्रोन। That is के? Negative charge. Already negative charge छ। आर वाला ग्रुप भनेको कस्तो group? A this is plus I group. कुन इफेक्ट अरे बाबु? Inductive effect. यसले के गर्छ? झन इलेक्ट्रोन दिन्छ। के दिन्छ अरे बाबु? झन इलेक्ट्रोन दिन्छ। सेकेन्ड वाला केसमा हेर, यसमा दिने ग्रुप कतिवटा? दुईटा सर। यो दुईचोटिबाट इलेक्ट्रोन दियो, यहाँबाट इलेक्ट्रोन दियो दुईचोटि, यहाँबाट कतिचोटि अरे बाबु? तीनचोटि। अनि एउटा कुरा याद गर बाबु, यो सबै नेगेटिभ चार्ज हो। नेगेटिभ चार्जमा झन इलेक्ट्रोन दिँदैछौँ भने, बढी इलेक्ट्रोन दियो भने त्यो स्टेबल कि अनस्टेबल? त that will be unstable. किनकि के हुन सक्छ? रिपल्सन हुन सक्छ। सो यो बेलामा हामी के हेर्ने कि हेर, नहुने मामा भन्दा कानो मामा जाति। हेर, यिनीहरूले के गर्दैछ? खराब पार्दैछ। यो RCH2 माइनसलाई कार्बायोनाले अनस्टेबल बनाउँदैछ भने कसले स्टेबल बनाउने? कम दिलेले बढी स्टेबल बनाउँछ। त सबभन्दा कम दिने ग्रुप कुन? प्राइमरी। सो एन्सर के हुनु पर्यो? Primary alcohol. Answer के हुनु पर्यो अरे बाबु? Primary alcohol. तर याद गर बाबु, यही क्वेसनमा यदि लुकास रिएजेन्टसँग सोधेको भए एन्सर के हुनु पर्थ्यो? Tertiary alcohol. किन?
किनकि त्यो बेलामा intermediate is your carbocation, intermediate is your के बाबु? कार्बोकेटाइन। तर यो बेलामा इन्टरमिडिएट is your कार्बाएनाइन। के अरे बाबु? कार्बाएनाइन। सो यो कुरा तपाईँहरू दिमागमा राख्नुहोला है क्वेसन सोल्भ गर्नुभन्दा अगाडि। अब हेरौँ एउटा क्वेसन अझ भन्दैम नानी बाबु, यही क्वेसनको यही क्वेसन यही अप्सन हुन्छ, तर क्वेसनको अलिकति स्लाइटली डिफ्रेन्ट हुन सक्छ। क्वेसन के सोधिन सक्छ कि यिनीहरूमध्ये सबभन्दा फर्स्ट, यिनीहरूमध्ये सबभन्दा फास्ट और यिनीहरूमध्ये सबभन्दा मोस्ट एसिडिक कुन हो भनेर क्वेसन सोधिन सक्छ। त्यसको एन्सर पनि सेम हुन्छ बाबु, किनकि हामी के गरेको, this is nothing, this is just acidic character. के को अरे बाबु? अल्कोहलको। सो सबभन्दा फास्ट वा सबभन्दा most acidic alcohol is primary alcohol. याद गर्नु बाबु, एसिडिक क्यारेक्टर के हुन्छ? 1 2 3, 1 2 3। सो यो यसरी कुनै क्वेसन सोधिन सक्छ, कुन अल्कोहल सबभन्दा फास्ट रिएक्ट गर्छ भनेर स्टरिफिकेसनमा। एन्सर मस्ट बी प्राइमरी, त्यसपछि के सेकेन्डरी, त्यसपछि के टर्सरी अल्कोहल हुनु पर्यो। एसिडको कुरा होस्, स्टरिफिकेसनको कुरा होस्, जहिले पनि याद गर्नु होला प्राइमरी, सेकेन्डरी, टर्सरी। तर यो बाहेक अल्कोहलमा जे आओस् त्यसमा के निकाल्ने थाहा छ बाबु? थर्ड डिग्री, सेकेन्ड डिग्री, त्यसपछि फर्स्ट डिग्री हुन्छ। यो फर्म हुने बेलामा intermediate is carbocation, but 1 2 3 form हुने बेलामा इन्टरमिडिएट is कार्बाएनाइन। यति कुरा तपाईँ ढुक्कै बस्नु, यो बाहेक अन्त क्वेसन आउँदैन स्टरिफिकेसन रिएक्सनमा। ट्रस्ट गर, पढ। ल बाई बाई।